तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै नयाँ र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी
र म हुँ प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हजुरहरूमा हरेक बिहानी आइतबारदेखि शुक्रबारसम्म बिहानी 8 देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल पुस 23 गते हो आज, मङ्गलबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति जनवरी 7 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि पौष शुक्ल अष्टमी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
आज हाम्रो बिहानको सुरुवात त्यति एकदमै एकदमै डरलाग्दो गुड मर्निङ जस्तो भयो होइन।
Very shaky good morning. हो,
हामीले एकदमै ऊर्जावान भएर हामी भनौँ न बिहानी दैनिकीमा लागिसकेका थियौँ। हामी सबै लगभग अधिकांश मानिसहरू आफ्नो दैनिकीमा लागिसकेका थिए, तर आज हाम्रो दिनको सुरुवात अलिकति डरबाट हुन गयो।
पक्कै नै मलाई अझै पनि हात कापिरहेछ मलाई।
अहिले मलाई हल्का रिङ्गटा लागिरहेछ। हामी धेरैले भूकम्पको धक्का महसुस गऱ्यौँ, विशेष गरेर यो अलिकति उत्तरी भेग, काठमाडौँ लगायतका उत्तरी भेगका विभिन्न जिल्लाहरूमा भूकम्पको धक्का महसुस भयो।
हो
अहिलेसम्मको जानकारी अनुसार चाहिँ यो चिनको तिब्बत राज्यमा, तिब्बतमा आएको केन्द्रबिन्दु बनाएर आएको भूकम्प भनिएको छ।
हो हो, शिगात्सेमा
काहीँ 6.9 म्याग्निच्युड भनिएको छ, काहीँ 7, काहीँ 7.1 सम्म भनिएको छ। ठ्याक्कै के हो भन्ने कुरा अझै आइसकेको छैन, तर तिब्बत केन्द्रबिन्दु हो भनेर चाहिँ आइसकेको छ र त्यसको धक्का चाहिँ हामीले महसुस गरेका हौँ भन्ने कुरा छ।
पक्कै पनि शिगात्सेमा गएको यो भुइँचालोको इफेक्ट भनेको साउथ एसियनको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजको रिजन्समा इफेक्ट भएको छ मातृका। नेपालमा मात्रै नभइकन बङ्गलादेश, भुटान, त्यसपछि गएर इन्डिया जस्तो कन्ट्रिजहरू सबैमा यसले इफेक्ट गरेको छ।
हो हो
भनेपछि भुइँचालो भनेपछि चाहिँ किन पनि अलिकति चाहिँ हामी अलिकति अब पक्कै पनि बिहान भुइँचालो आउँदाखेरि हामीसँग यो इन्फर्मेसन थिएन कि कहाँबाट आयो, एपिसेन्टर कहाँबाट भयो भनेर।
हो हो
तर मातृका चर्चा गरौँ आजको बिहानको भुइँचालोको हामीले महसुस कस्तो गरिरहेको थियौँ।
एकदमै
नर्मली भुइँचालो भन्न साथै हामीले जति पनि 10 वर्ष अगाडिको पनि हामी 2015मा गएर भुइँचालोको बारेमा सोच्यौँ भने भुइँचालोको एक्सपिरियन्सको पनि कुरा गऱ्यौँ भने भुइँचालो भन्न साथै हामीले चाहिँ हुन्छ नि झ्यालहरू कराउन थाल्ने, झ्यालहरू आवाज आउने, त्यो एकदमै त्यो नोइज हुन्थ्यो कि त्यसले गर्दा हामी कन्फर्मड हुन्थ्यो कि यो भुइँचालो आयो है भनेर।
अह अह हो, त्यो जमिन नै कराए जस्तो हुन्थ्यो हैन? हो अह
तर आज बिहानको भुइँचालो एकदमै साइलेन्ट भुइँचालो थियो। रुखहरू हेरेर हामीले अन्दाज गरिरहनु परेको थियो कि यो भुइँचालो हो कि पनि होइन भनेर।
हो
किन धेरैजनालाई जस्तै मलाई पनि तिमीलाई पनि हामीलाई रिङ्गटा लाग्यो हो कि के हो भने it was so silent भुइँचालो बिहानको चाहिँ।
हो अह हो हो एकदमै त्यो भुइँचालोमा धेरैले त्यो भनौँ न यो फरक खालको आयो भन्ने महसुस धेरैले गरेको पनि सुन्यो।
ओ
हुन त अब कुन प्रकारको भूकम्प भन्ने कुरा प्राविधिकहरूले केही समयपछि भन्लान् होइन, तर धेरैलाई त्यो भनौँ न रिङ्गटा लागेकै महसुस भयो क्या, भन्नाले अरू रिङ्गटा बाहेकको अरू महसुस भएन धेरैलाई, त्यो आवाजहरू आएन।
हो, पक्कै नै, एक्ज्याक्टली। हो
तिमीले भने जस्तै अलिक शान्त किसिमको भूकम्प हो क्या, भूकम्पको प्रकार के के हुन्छ भन्ने कुरा हामी प्राविधिक होइन, तर रुख हेरेर बिजुलीको पोलहरू हेरेर अलि बढी थाहा पाउने अवस्था थियो। अहिलेसम्म पनि कता कता रिङ्गटा लागे जस्तो भइरहेछ मलाई होइन।
हो, एक्ज्याक्टली।
अब धेरैलाई चाहिँ त्यो भनौँ न हाम्रो अफिसमै आएर यहाँ दाईहरूसँग कुरा गर्दाखेरि पनि रिङ्गटा लाग्यो भनेर म आफैलाई के भयो कि भनेर धेरैले भित्ता समातेर बस्नुभयो अरे होइन। पछि सबैले त्यो महसुस गरे पछाडि ए भुइँचालो पो रहेछ भन्ने कुरा थाहा पायो भन्दाखेरि चाहिँ यस्तो खालको भुइँचालो यो फरक अनुभूति धेरैले गरेको पनि पाइयो। अब यसको अब म्याग्निच्युड 7, 7.1, 6.9 भन्दाखेरि चाहिँ यो एकदमै ठुलो भुइँचालो हो यदि यो म्याग्निच्युडको भूकम्प होइन।
हो
तिब्बतका विभिन्न सहरहरूमा यो भुइँचालो आएको छ, केन्द्रबिन्दु तिब्बतमै छ भने पछाडि क्षति केही भएको हुनसक्छ भन्ने प्रारम्भिक अनुमान गर्न सकिन्छ।
हो हो
चिनिया सञ्चार माध्यम सिन्वा लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि क्षति राम्रै भनौँ न अलि नराम्रै क्षति पुगेको हुनसक्छ भन्ने अनुमान गरेका छन्।
हो
र विशेष गरेर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा होइन, काठमाडौँदेखि पश्चिमभन्दा पनि पूर्वी पहाडी जिल्ला जो उत्तरी सीमासँग जोडिएका जिल्लाहरू छन् ती जिल्लाहरूमा भूकम्पको अलि बढी धक्का महसुस भयो।
हो
तिमीले अघि भने जस्तै सँगसँगै लिएर इन्डिया, बङ्गलादेश, भुटान लगायतका देशहरूमा चाहिँ भूकम्पको धक्का महसुस भयो र यो पूर्वी पहाडी जिल्लाहरूमा केही क्षति भएको हुनसक्छ कि भन्ने अनुमान त्यो जोखिम पनि हुन सक्छ नेपालको लागि पनि।
पक्कै पनि मातृका, आजको बिहानीको यो भुइँचालोले फेरि पनि हामी कतिसम्म अलर्ट र केयरफुल हुनुपर्छ भन्ने कुरालाई फेरि पनि हाइलाइट गरिसकेको छ। काठमाडौँ लगायत धादिङ, सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर र अरू ठाउँमा पनि यो धक्का महसुस गरिएको छ।
हो, पूर्वको दोलखा, रामेछाप, सङ्खुवासभा, ताप्लेजुङ हो,
वेस्टर्न रिजन्स नै हेर्ने हो भने मातृका केही समयदेखि चाहिँ अलिकति सेन्सिटिभ पनि भइरहेको छ। हामीले नेपालमा केही समयदेखि नै हेर्ने हो भने अपडेट्सहरू सानो सानो अर्थक्विकहरू फेल्ट भइरहेको, अलिकति भुइँ हल्लिरहेको भन्ने न्युजहरू हामीले अपडेट पाइरहेको छौँ। तर यसले के गर्छ भन्दाखेरि हामी आत्तिनु चाहिँ भएन भन्ने कुरा चाहिँ सबसे प्रथम इन्फर्मेसन हामीमा हुनुपर्छ, किनकि नेचरलाई हामीले रोक्न सक्दैनौँ, भुइँचालोलाई हामीले रोक्न सक्दैनौँ, तर प्रिभेन्टिभ मेजर्स लिनको लागि चाहिँ, किनकि नेपाल जस्तो कन्ट्री जुन चाहिँ जोग्राफिकली पनि हेर्ने हो भने चाहिँ हामी चाहिँ अर्थक्विकले गर्दा अलिक sensitive prone country, earthquake prone country पनि हो।
आत्तिनु भएन। हो हो
त्यो भएको भएर पनि हामी आत्तिनु पहिला भएन भन्ने कुरा चाहिँ एकदम बुझ्नुपर्ने कुरा आउँछ मातृका, किनकि आजको बिहानको रियाक्सन्स चाहिँ हामीले बुझ्दा बुझ्दै भुइँचालो गइसकेको थियो, तर आजको भुइँचालो अलिकति मोर मलाई त अलिकति डेन्जरस पनि लाग्यो कि किनकि हाम्रो माइन्ड सेट चाहिँ भुइँचालो भनेको एकदमै हल्ला हुन्छ, यो हुन्छ भन्ने भुइँचालोलाई ट्याक्कै यसले अब मेरो त माइन्ड सेटै चेन्ज गराइदिएछ। भुइँचालो भनेको एकदम साइलेन्ट पनि हुनसक्छ र रुख वरिपरि यदि नेचर छ भने then हामीले रियलाइज हुन्छ कि यो भुइँचालो हो, अनि त्यही हिसाबले हामी प्रिभेन्टिभ मेजर्स लिन्छौँ भनेर।
हो, एकदमै
तर भुइँचालो जस्तो प्रकारको पनि हुनसक्छ, क्याटेगोरिजहरू हुनसक्छ र त्यही हिसाबले आफूले कसरी प्रिपेयर गर्नुपर्छ भन्ने पहिला चाहिँ यस्तो सिचुएसनमा काम हुन सक्नु पनि एउटा प्र्याक्टिस चाहिँ हो जस्तो लाग्यो।
एकदमै एकदमै। त्यसमाथि हामी नेपालीहरूले अलि बढी काम हुने अभ्यास गर्नुपर्छ, किनकि नेपाल आफैमा भूकम्पको असाध्यै ठुलो जोखिममा रहेको मुलुक, त्यसमाथि काठमाडौँ सहर भूकम्पको अति जोखिममा रहेको सहर, जुनसुकै अवस्थामा ठुलो भुइँचालो आउन सक्छ भनेर वैज्ञानिकहरूले, प्राविधिकहरूले भनिरहेको अवस्था।
किन? हो, एक्ज्याक्टली।
त्यस कारणले हामी काठमाडौँवासीले अझ बढी सचेत, अझ बढी सावधान, अझ बढी सतर्क हुनुपर्छ। आज बिहान म त घरमै थिएँ, निस्किन लागेको थिएँ होइन, धेरैजना मानिसहरू रोडमा चौरमा निस्केको देखेँ।
हो हो हो
त्यो भनेको सावधानी पनि हो। त्यो भनौँ न, भूकम्प आउँदा आउँदै पनि घरभित्रै बस्नु भनेको फेरि असुरक्षाकै बिचमा रहनु पनि हो।
हो
र अर्को तिमीले अघि भने जस्तै पश्चिम नेपालका जिल्लाहरू, कर्णालीदेखि पश्चिम भनौँ न, सुदूरपश्चिम लगायत पश्चिम नेपालका पहाडी जिल्लाहरूमा ठुलो भुइँचालो जुनसुकै बेला आउन सक्छ भनेर चेतावनी आइरहेको अवस्था छ।
गइरहेछ।
पोहोरको वर्ष मात्रै कर्णालीका विभिन्न जिल्लाहरूमा चाहिँ ठुलो क्षति गरायो भुइँचालोले।
हो
त्यस कारणले हामी नेपालीहरूले भुइँचालोबाट जोगिनुलाई हाम्रो दैनिकीको एउटा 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 भनौँ न सदैव अपनाउनु पर्ने अभ्यासको रूपमा अघि बढाउनु पर्छ। त्यो हाम्रो जियोग्राफिकल्ली हाम्रो देश त्यही अवस्थामा छ र हामी आशा राख्छौँ तिब्बत केन्द्रबिन्दु बनाएर गएको आज गएको भूकम्पबाट क्षति भएको खबर सुन्नु सुनाउनु नपरोस्, तिब्बतका सम्पूर्ण तिब्बतवासीहरू सुरक्षित भएको सुन्न पाइयोस् र नेपालका पूर्वी पहाडी जिल्ला, बङ्गलादेश, भुटान, इन्डिया लगायतका जिल्लाहरूमा पनि जहाँ जहाँ धक्का महसुस भयो, जहाँ जहाँ क्षति पुग्न सक्ने अनुमान गरिएको छ, ती ठाउँहरूको जनधन कुनै पनि क्षति नभएको भन्ने खबर सुन्न पाइयोस्। यो आशा राख्दै अब अर्को प्रसङ्गतिर लागौँ।
हो हो
खेलकुदको प्रसङ्ग, सधैँ झैँ हामीलाई ऊर्जा प्रदान गर्ने प्रसङ्ग होइन, एन्फा महिला लिग, एन्फा महिला लिग चलिरहेको छ यति बेला र एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बलको एपिएफ र स्याङ्जाको वालिङ नगरपालिका बीचको हिजोको प्रतिस्पर्धा निकै रोचक रह्यो।
हो
गोल अन्तरको आधारमा होइन 9-0 गोलले पराजित गर्यो एपिएफले वालिङलाई हिजो।
हो पक्कै पनि एपिएफको एउटा टप टिम पनि रहिसकेको छ मातृका हो पनि। एपिएफको हामीले हेर्ने हो भने यो एउटा यस्तो मात्रै टिम रहेको छ जसको जहिले पनि रिजल्ट भनेको लिगमा 100% रहेको छ, 100%को विन रहेको, एकदमै राम्रो पर्फर्मेन्स रहेको र हामीलाई 9 वालिङसँगको यो 9-0 एकदमै कत्रो अन्तर लागिराख्दाखेरि अगाडिको खेलमा सुदूरपश्चिमलाई पनि 19-0को मार्जिन डबलभन्दा नै बेसी गरेको हो एपिएफले।
हो, डबल भन्दा नि बढी होइन।
भनिसकेपछि हामीलाई थाहा छ कि एपिएफ नेपालको एकदमै स्ट्रङ टिम पनि रहेको हुन्छ र हामीले धेरै जसो खेलाडीहरू पनि हामीले एपिएफबाट नै पाइरहेको पनि हुन्छ, मातृका राष्ट्रिय खेलाडीहरू पनि।
हो,
भनेपछि एपिएफले जसरी काम गरिरहेको छ, जसरी खेल गरिरहेको छ, त्यसले गर्दाखेरि पनि एपिएफ भन्यो भने अहिले एकदमै शीर्ष स्थानमा रहेको छ यो लिगको लागि पनि, जहाँ चाहिँ एपिएफसँग 6.6 पोइन्ट्स रहेको छ। त्यसमा पुलिस र आर्मीको हेर्ने भने 4-4 पोइन्ट इच रहेको छ भने त्यसपछि सेकेन्ड स्टेजको अब दुई गेम जुन हुन बाँकी छ, त्यो दुई गेमको पनि हामीले हेर्ने हो भने दुई गेमको नि हिसाबले हेर्ने हो भने पुलिस सेकेन्ड प्लेसमा रहेको छ भने गोल डिफरेन्सले बागमती चौथो स्थानमा रहेको छ भने बागमती र वालिङहरूको अहिले बागमतीको छैनन् लास्टमा रहेको छ भने एपिएफ यो लिस्टको टपमा रहेको छ।
अङ्क बटुल्न सकेका छैनन्, गोल अन्तरको आधारमा वालिङ लास्टमा छ होइन।
र एपिएफको पर्फर्मेन्सको हामीले कुरा गर्दा चाहिँ अब त सरप्राइजिङै लाग्दैन कि एपिएफले 9-0को अन्तर गर्यो, 19-0को अन्तर गर्यो, अब अझै कति शून्यको अन्तर गर्छ होला एपिएफले भने एपिएफलाई I think त्यो धेरै प्रेसर छ जस्तो लाग्छ।
एकदमै
जित्ने हामी जित्छौँ कि जित्दैनौँ भन्ने प्रेसर I think एपिएफले अब छोडिसक्यो होला।
ल, एपिएफ सबैभन्दा दावेदारको रूपमा छ, यो उपाधि जित्छ कि जस्तो पनि देखिएको छ।
पक्कै पनि
हुन त खेल हो, जुनसुकै बेला परिवर्तन हुनसक्छ, तर यो एपिएफको प्रदर्शन, विभागीय टोलीहरूको प्रदर्शनबाट चाहिँ स्थानीय टोली, पालिकाहरू, पालिका स्तरका टोली, प्रादेशिक स्तरका टोलीहरूले सिक्नु चाहिँ पर्छ कि विभागभित्र कसरी खेलाडीहरूलाई ट्रेनिङ गराइन्छ, के के कुरामा ध्यान दिइन्छ, खेलाडीले लगाउने लुगा, खेल्ने सामग्री, खेल मैदान, भनौँ न डाइटदेखि लिएर जीवनशैली सबैमा कस्तो खालको असल अभ्यास अपनाइएको छ, त्यसमा ध्यान दिनुपर्छ र ध्यान दियो भने चाहिँ फेरि वालिङ लगायतका भनौँ न स्थानीय टोलीहरू पनि सशक्त भएर आउँछन्।
हो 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 एक्ज्याक्टली। पक्कै पनि एपिएफको खेलाडीहरूसँग जब पहिला हामी इन्टरभ्युजहरू पनि लिएको छौँ, उहाँहरू जब राष्ट्रिय खेलमा खेलाडी एपिएफबाट अरू कुनै टिम जानको लागि उहाँहरू अलिकति हेजिटेन्ट देख्छन्, because जसरी एपिएफले आफ्नो टिमलाई, आफ्नो प्लेयर्सलाई जसरी राखिरहेको छ, खेलाइरहेको छ, फेसिलिटेट गरेर रहेको छ, I think एउटा खेलाडीले रिजल्ट तब निकाल्न पनि सक्छ मातिका, जब हामीले चाहिँ आफ्नो खेलाडीहरूलाई चाहिँ कसरी फेसिलिटेट गर्छौँ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ रिस्पेक्टफुली चाहिँ उहाँहरूको खेललाई सम्मान गर्दै खेल पछिका नि कति गतिविधिहरू हुन्छ त्यसलाई पनि कति व्यवस्थित गरेर राख्छौँ भन्ने कुराले पनि एकदमै चाहिँ एउटा राम्रो मेसेज पनि दिन्छ, जुन एपिएफले सायद त्यो स्ट्यान्डर्ड बनाउन सकिरहेको कारणले गर्दा नि खेलाडीहरू हामी एपिएफमै खुसी छौँ, एपिएफबाट कहीँ पनि जान चाहन्नुहुन्न र धेरैजना खेलाडीहरूको लागि पनि एपिएफ चाहिँ एउटा कतै न कतै चाहिँ हामी यहाँ जान पाए, हामीलाई एपिएफमा सेलेक्ट हुन पाए भन्ने पनि छ।
हो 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 हो, एकदमै एकदमै हो,
भनेपछि त्यो पर्फर्मेन्समा पनि देखिरहेको छ, रिजल्टमा पनि देखिरहेको छ र रिजल्टमा आउनुको कारण जहिले पनि त्यसको भित्री कोर म्यानेजमेन्टदेखि लिएर खेलाडीहरूको उत्साह बढाउने हरेक चिजको लेयर्स इम्पोर्टेन्ट हुन्छ र यो सिक पक्कै पनि अरू टिमहरूको लागि पक्कै पनि हुनसक्छ कि एपिएफको तयारी जस्तै गरेर तयारी गर्नको लागि
एकदमै। र खेलाडीले खेल बाहेक, खेल्नु आफ्नो कर्म बाहेक अरू कुरामा ध्यान दिनु परेन, चिन्ता गर्नु परेन भनेदेखि पर्फर्मेन्स त्यत्तिकै पनि बढ्छ, मैदानमा देखिन्छ।
पक्कै पनि, पक्कै पनि।
भन्दै अर्को खेलतिर लागौँ, महिलासँगै सम्बन्धित खेल, असाध्यै प्रतिष्ठित प्रतियोगिता प्रधानमन्त्री कप T20 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको मिति तय भएको छ होइन।
हस्,
यो आगामी माघ 1 गतेदेखि माघ 12 गतेसम्म सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको फाप्ला क्रिकेट मैदानमा हुने गरी तय भइसकेको छ र उद्घाटन खेल कसले खेल्ने भन्ने पनि निर्धारण भइसकेको छ।
हो,
र यो प्रधानमन्त्री कप T20 महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा उद्घाटन खेलमा गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ।
पक्कै पनि हो। मातृका ग्रुप 1 र ग्रुप 2 गरेर छुटाएको छ यो टिमलाई। ग्रुप 1मा हेर्ने हो भने Lumbini, Gandaki, Karnali, arm police force, Sudurpashchim province रहेको छ भने ग्रुप 2मा Koshi province, Bagmati province, Madhesh province र त्रिभुवन आर्मी क्लबलाई गरेर दुईटा टिमलाई विभाजन गरिएको छ। 14 ज्यानबाट सुरु हुने यो खेल, यसको फिनालेसम्म हामीले पर्खिनु पर्दाखेरि 25 ज्यानमा यसको फिनाले हुन्छ र फिनालेको लागि सबैजनाले आफ्नो आफ्नो पर्फर्मेन्स दिँदै लिग चरण जसो गरेर खेलिन्छ र त्यसरी नै आफ्नो लागि स्केड्युल पनि पिएम कपको स्केड्युल पनि सार्वजनिक भइसकेको छ। मातृका, हामीले हाम्रो टिभीको स्क्रिनमा पनि देख्न सक्छौँ।
9वटा टोली छन् क्यारे होइन?
मातृका, यो टोलीहरूको बिचको यो प्रतिस्पर्धा निकै महत्त्वपूर्ण, इम्पोर्टेन्ट पनि रहेको छ। पिएम कप भनिसकेपछि एकदम महत्त्वपूर्ण कप पनि हो मातृका, र फेरि पनि यसले देशको खेल क्षेत्र स्पेसली स्पोर्ट्सलाई जसरी यसले प्राथमिकता दिइरहेको छ त्यसको चर्चा नै गर्छ र क्रिकेट एसोसिएसन अफ नेपालले पनि अब यो कहाँ हुँदैछ भनेर हामीले जुन भर्खरै भन्यौँ कैलालीमा हुँदैछ भनेर प्रेस विज्ञप्ति, प्रेस रिलिज पनि निकालिसकेको छ।
कैलालीमा हुँदैछ होइन?
पक्कै पनि पिएम कपको लागि अब हाम्रो उत्साह त्यतातिर पनि हुन्छ। आई थिङ्क स्पोर्ट्सले चाहिँ अब हरेक बिहानी चाहिँ हाम्रो रङ्गिने छ।
एकदमै एकदमै एनपिएल जस्तै गरी त्यही टाइमिङमा हुँदैछ। हरेक दिन दुईवटा खेल हुन्छन्, 9 बजे पहिलो खेल हुन्छ, दिउँसो 1 बजे दोस्रो खेल हुन्छ।
हो
अब पुरुष क्रिकेट अहिले पनि जय ट्रफी चलिरहेको छ, जय ट्रफी एकदमै उत्साहजनक तरिकाले चलिरहेको छ र अब यो पुरुष भनौँ न नेपाल प्रिमियर लिगकै झल्को मेटाउने गरी पिएम कप अघि बढ्छ भनेर आशा राख्न चाहन्छौँ, किनकि नेपाली महिला टोली पनि निकै सशक्त छ।
हो हो
अन्डर 19 टोली त वर्ल्ड कपमा सेलेक्ट भइसकेको छ होइन।
हो, एक्ज्याक्टली,
आशा राख्छौँ PM cup T20 cricket प्रतियोगिताको तयारी भव्यताका साथ हुनेछ र यो एउटा माइलस्टोनको रूपमा यो प्रतियोगिता अघि बढ्नेछ भन्ने आशा राख्दै अब यात्रासँग सम्बन्धित कुराकानीतर्फ लागौँ।
पक्कै पनि।
त्यसअघि तिम्रो यात्राको अलिकति अनुभूति सुन्छु। तिमी धेरै पछि दर्शकले आज देख्न पाछन् होइन, कहाँ कहाँ थियो, कहाँ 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 घुम्यौ?
यो छोटो यस्तो हो मातृका, I think छोटो समयलाई गयो भने पनि हाम्रो गुड मर्निङबाट चाहिँ धेरै लामो समय लाग्छ, त्यति मैले मिस गर्नु होइन। एक्चुअली मेरो टिकटकको भिडियोजहरूमा मलाई इन्स्टाग्राममा पनि गुड मर्निङ नेपालमा हजुरलाई बिहान देखिरहेको छैन भन्दाखेरि पनि I was like the impact I had भन्ने कुरा हो।
पनि राम्रै गरिरहेको थियौ।
कहाँ थियौ तिमी न्यु इयर?
जोक्स अपार्ट मात्रिका, तर म टाढा थिएँ, तर मेरो सोच गुड मर्निङ नेपाललाई नै थियो। मेरो बिहानी सुरुवात भइरहेको थियो पोखराको बिहानी सँगसँगै।
वाउ।
So I was at Pokhara. म पोखरा जानुको मेन मेरो उद्देश्य भनेको चाहिँ केही थिएन, ब्रेक लिनु थियो। हामी जीवनभरि यति काम गरिरहेको हुन्छौँ, हामी गुड मर्निङमा पनि हसलिङ लाइफको बारेमा कति कुरा गरिरहेको हुन्छौँ, तर यो हसल बाहिरको जीवन पनि कहिलेकाहीँ जिउनु पर्ने हुन्छ, आफूलाई समय दिनुपर्छ भन्ने महत्त्व चाहिँ मैले गइसकेपछि थाहा पाएँ।
हो।
हुन्छ नि, एउटा स्केड्युल फलो गरिरहेको थिएँ, तर गुड मर्निङको बिहानी उठ्ने बानीले गर्दा होला मैले यति ब्युटिफुल ब्युटिफुल सनराइजेसहरू देख्न पाएँ। सारङकोटबाट त्यो सनराइज देख्न पाएँ, भ्यू पोइन्ट्सहरूबाट देख्न पाएँ। बिहान बिहान तालको पारी, लेक साइडको तालको पारीमा आएर जुन बिहानी त्यो फेवा तालमा जुन चाहिँ हुन्छ नि बिहान बिहान गोल्डन आवर्स जुन भन्छ, बेलुकाको गोल्डन our थाहा थियो, तर मर्निङको गोल्डन आवर बिहान होइन, त्यो सनराइज भइरहेको टाइममा चाहिँ तिम्रो माउन्टेन्समा माछापुच्छ्रेमा चाहिँ मजाले त्यो अरेन्ज रिफ्लेक्ट भएको त्यो दृश्यहरूले गर्दा म मग्न थिएँ।
अह अह हो हो। वाउ।
सँगसँगै हट एयर बलुन फेस्टिभलको कन्सर्टमा म गएँ, त्यहाँ पनि सहभागी हुन पाएँ र यस्तो भिड थियो मातृका, यस्तो भिड थियो हट एयर बलुनको लागि त यति टाइम लाग्यो त्यहाँ गएर त्यसलाई इन्जोय गर्नको लागि पनि। तर दुईवटा कस्तो पनि रहेछ भनेर हामीले चाहिँ हट एयर बलुन चाहिँ उडेको मात्रै देख्छौँ, तर अब धेरैजनाको लागि चाहिँ उड्न मन लाग्ने तर चढ्न मन लाग्ने, तर कस्तो भन्दाखेरि बिहान चाहिँ धेरैवटा, किनकि विन्डले डिटर्माइन हुने हट एयर बलुन धेरै, तर बेलुका चाहिँ दुईवटासम्म मात्रै उडिरहेको थियो, किनकि त्यो विन्डको इफेक्टले गर्दाखेरि।
अह अह अह
अनि धेरैजना अब यहाँसम्म त आइसक्यो, फोटो त खिच्नु पऱ्यो, सो के गरिदिनु हुँदो रहेछ नि, if you pay 2000 rupees, त्यसबाट चाहिँ अलिकति माथि, लाइक अलिक 2 किलोमिटर जति माथि लगेर फोटो मात्रै खिचेर फेरि तल ल्यान्डिङ गर्ने।
अह अह फोटो खिच्ने फेरि ल्यान्ड गरिदिने।
सो त्यस्तो खाले दृश्यहरू त त्यति गर्नको लागि नै एकदमै घुइँचो थियो, भिड थियो, मौसम एकदमै खुला थियो एकदम।
ए ए मौसम त खुला छ अहिले होइन, हिमाल मजाले देखिन्छ।
I think हामीलाई चाहिँ त्यहाँको लोकल्सले के पनि, मलाई चाहिँ के पनि भन्दैन, तपाईँ आउनुभन्दा अगाडि त्यति उज्यालो थिएन, तपाईँ आइसकेपछि चाहिँ एकदम घाम पनि लाग्न थाल्यो भने चाहिँ हो, म पुगेर पनि हो।
प्रिया त्यहाँ पुगेर उज्यालो भएको हुनसक्छ होइन?
र मातृका भिड, टुरिस्टको भिड पनि यति धेरै देखेको देखेर म चाहिँ कतै न कतै चाहिँ न्युयोर्कको क्रेज, स्पेसली इङ्ग्लिस न्युयोर्कको क्रेज जुन मैले लेक साइड पोखरामा मेरो फर्स्ट एक्सपिरियन्स पनि रहेको थियो, त्यो देखेर पनि म एकदमै अचम्भित पनि भएँ कि हामीले जीवनलाई सेलिब्रेट गर्नुको लागि चाहिँ के के गर्छौँ भन्ने कुरा चाहिँ एउटा लाइफलाई सेलिब्रेट गर्नु पर्ने रहेछ भन्ने एउटा महत्त्व कुरा चाहिँ मैले I think यो छोटो यात्राबाट पनि सिकेर चाहिँ पक्कै पनि आएँ।
अह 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 एकदमै। अह एकदमै बाँचुन्जेल जिउनुपर्छ भन्छन् नि, सायद जिउनको लागि धेरै पर्यटक नेपाल आउँछन् होइन।
पक्कै पनि, पक्कै नि,
सायद पर्यटकको सङ्ख्यामा आएको यो एकदमै भनौँ न अधिक सङ्ख्याकै कारणले हुनुपर्छ। यो इतिहासमै सबैभन्दा बढी यात्रु, हवाई यात्रुले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आवागमन भएको भन्ने तथ्याङ्क आएको छ।
पक्कै नि, हो,
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन् 2024मा आन्तरिक र अन्तर्राष्ट्रिय गरी दुईतर्फी 94,23,725 यात्रुको आवागमन भएछ। यो चाहिँ अहिलेसम्मकै सबैभन्दा धेरै हो होइन।
हो,
नागरिक उड्डयन प्राधिकरणका अनुसार चाहिँ सामान्यतया काठमाडौँ विमानस्थलको वार्षिक क्षमता भनेको 80 लाख यात्रुलाई सेवा दिने हो, तर क्षमताभन्दा पनि बढी होइन, झन्डै झन्डै 14,23,000 भन्दा बढी यात्रु चाहिँ आएछन् विमानस्थलको क्षमताभन्दा।
8 मिलियन प्यासेन्जर्स हो,
भन्दाखेरि चाहिँ जे होस् यात्रा मानिसहरूले यात्रामा बढी आफूलाई खर्चेछन् होइन।
हो, हो,
विदेशी पर्यटकहरूको सङ्ख्या पनि अधिक आएछ, नेपालीहरू विदेश जाने सङ्ख्या पनि यसमा छ होइन। जे होस् एयरपोर्टको भनौँ न एयरपोर्टमा यात्रुहरूको उपस्थिति चाहिँ सबैभन्दा बढी देखियो यसपालि।
पक्कै पनि। र 2024को मात्रै पनि स्ट्याटिस्टिक्स हेर्ने हो भने मातृका, हामीले प्यासेन्जर ट्राफिक जुनको हामी जहिले एयर ट्राफिकहरूको कुरा गर्छौँ, नेपालमा पक्कै पनि वेदरको हिसाबले पनि एयर ट्राफिक कति हुन्छ हुँदैन कुरा निर्धारित गरिराख्दाखेरि प्यासेन्जर ट्राफिक जुन छ त्यो पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा निकै बढेको छ।
हो
त्यो भनेको लगभग हरेक इयरसँग कम्पेयर गर्ने हो भने यो वर्ष 18%ले गर्दाखेरि चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ प्यासेन्जरको ट्राफिक बढेको भन्यो भने त्यो एकदमै राम्रो हो।
हो
त्यसले गर्दा के पनि हुन्छ भनेर भन्दाखेरि, किनकि हाम्रो इन्टरनेसनल एयरपोर्ट अझै बढाउने, अझै इन्फ्रास्ट्रक्चर डेभलप हुने, बेटर बनाउने क्रममा यो जारी नै रहिरहेको छ।
अह
र त्यो भनिराख्दाखेरि चाहिँ नेपालमा टुरिस्ट आगमन भइराख्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट पर्पसले चाहिँ नेपाल भिजिट गरिराख्दाखेरि चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्टको सर्भिसेसहरू पनि त्यही हिसाबले कसरी बेटर गर्ने। हामीले कुरा गरिराख्दाखेरि प्यासेन्जर ट्राफिक बढ्न साथै त्यसले के पनि गर्छ भनेर भन्दाखेरि चाहिँ डोमेस्टिकदेखि लिएर इन्टरनेसनल टुरिज्म, त्यसमा युज हुने सर्भिसेस, फेयर, रिसोर्सेसदेखि लिएर इन्फ्रास्ट्रक्चरको सबैको युज पनि बढेर जान्छ।
हो
पार्किङदेखि लिएर हरेक चिजमा हेर्ने हो भने यसले एउटा व्यवसायी ढङ्गले पनि हेर्ने हो भने त्यसले यसले बेनिफिट पनि गर्ने एउटा अवसर दिन्छ।
हो
तर त्यो अवसरलाई हामीले चाहिँ त्यसलाई कन्भर्ट गर्नलाई, एउटा अपर्च्युनिटीमा लिएर जानलाई, कन्भर्ट गर्नलाई पनि यसमा चाहिँ हाम्रो तयारीहरू पनि त्यही हिसाबले चाहिँ धेरै हुनुपर्छ पनि देखिन्छ मातृका।
हो
किनकि ट्राफिक जाम हुन्छ, एउटा कम्प्युटर मात्रै पनि बन्द भयो भने हामीले विदेशीहरू हामीले इमिग्रेसनमा आएर कति बेरसम्म चाहिँ आफूले एन्टर हुनको लागि एन्ट्री पोइन्टमा आएर चाहिँ अड्किरहेको अवस्था देखिरहेको छ। सिस्टम डाउन हुन साथै पनि एकदमै ठुलो भिड पनि हामीले इमिग्रेसनमा देखिरहेको हुन्छ। यो समस्याहरू पनि देखिन्छ मातृका।
हो, एकदमै
तर त्यो भन्दैमा हामीले कम मान्छेहरू नेपालमा आउन टार्गेट गर्ने होइन, त्यो बढ्दो रूपमा बढिरहनु पर्ने हुन्छ।
हो,
तर यसलाई अझै सहज बनाउने वातावरण पनि बनाउनु पर्छ भन्ने चाहिँ एउटा यो सँगसँगै गर्नुपर्ने एउटा एकदमै महत्त्वपूर्ण कन्भर्सेसन पनि हुन्छ मातृका।
एकदमै। अब अन्तर्राष्ट्रिय उडानको कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप बढेको छ, व्यवस्थापनमा समस्या छ भनेदेखि हामीसँग अप्सन छ नि।
ओ
भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ, तर ती विमानस्थलहरू कहिले चल्ने कहिले बन्द हुने। पोखरा त अहिलेसम्म राम्रोसँग चल्नै सकेको छैन होइन, चार्टर फ्लाइट बाहेक रेगुलर फ्लाइट हुन सकेको छैन अन्तर्राष्ट्रिय।
ओ सकेको छैन,
भैरवामा भइरहेको छ तर रेगुलर भइरहेको छैन।
रेगुलर हुन सकेको छैन,
अब कतार एयरवेजले कहिले रोक्ने कहिले उडाउने, अरू एयरलाइन्सहरूको पनि त्यस्तै आफ्नै गुनासो, यात्रु छैन भन्ने गुनासो। हामीले अलिकति बढी मोटिभेट गर्नुपर्छ होला यात्रुहरूलाई, त्यो हामीसँग एयरपोर्टको अप्सनहरू छन् है, काठमाडौँ मात्रै एउटा अप्सन होइन भनेर सायद प्रमोसनमा ध्यान दिनुपर्छ होला।
पक्कै नै।
अनि मात्रै हामीले अरबौँ लगानी गरेर बनाएका परियोजनाले फाइदा दिन्छन्, नत्र त हाम्रो सार्वजनिक ऋण बढेको बढे, देशको ऋण बढेको बढे होइन, लगानी चाहिँ बालुवामा पानी जस्तो हुनसक्छ।
हो हो
त्यो कारणले त्यसतर्फ ध्यान दिनुपर्छ। र अलिकति सङ्ख्या इन्ट्रेस्टिङ लाग्यो मलाई। सन् 2024 को हेर्ने हो भनेदेखि 44,60,361 जनाले चाहिँ आन्तरिकतर्फ यात्रा गरेछन् होइन।
हो हो
त्यस सँगसँगै 49,63,364 जना यात्रुले चाहिँ बाह्य अन्तर्राष्ट्रियतर्फ आवागमन भएछ यात्रुहरूको। यो एयरपोर्टको क्षमताको कुरा गर्ने हो भनेदेखि चाहिँ आन्तरिकतर्फ प्रति घन्टा 700 जना यात्रुले आवागमन हुन सक्छ भनिएको छ भनेदेखि अन्तर्राष्ट्रिय यसमा चाहिँ 1500 जनाले यात्रुले चाहिँ सेवा लिन सक्ने रहेछन्।
700 जना।
र प्रति घन्टा के अरे एक दिन के अरे प्रति घन्टामा हेर्ने हो भनेदेखि सफा मौसम भएको खण्डमा 33वटासम्म उडान हुन सक्दो रहेछ भन्दाखेरि क्षमता राम्रै छ।
हो
तर यसरी क्षमताभन्दा बढी यात्रु आयो भने चाहिँ अघि मैले भने जस्तै अरू विमानस्थलको अप्सनमा पनि हामीले ध्यान दिनुपर्छ होला।
पक्कै पनि मातृका, every opportunity comes with lots of management and planning र त्रिभुवन इन्टरनेसनल एयरपोर्टले पक्कै पनि प्राथमिकता दिनुपर्छ। पक्कै पनि क्यापिटल सिटी भइसकेपछि धेरैजनालाई आउन मन लाग्ने सिटी पनि यहीँ हुन्छ र यहाँले गर्दा नि सहज हरेक नेटवर्क र कनेक्टिभिटीको कुरा, एक्सेसको कुरा गर्दाखेरि टिआइए पक्कै पनि सहज हुन्छ। तर त्यो भनिराख्दाखेरि पनि फेरि पनि हामीले चर्चा गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट यहाँ जहाँ एकदमै धेरै प्यासेन्जर्सहरूको अहिले रेसियो बढिराख्दाखेरि चाहिँ काठमाडौँ सिटीको कुरा गरौँ मातृका।
हो,
काठमाडौँ सिटी आफैमा पनि धेरैवटा कारणले गर्दा पक्कै पनि पपुलर भइरहेको हुन्छ र अहिलेको समयमा स्पेसली वेदरकै कारणले गर्दाखेरि काठमाडौँ सिटी एकदम पपुलर हुन्छ, किनकि यहाँको एयर क्वालिटी इन्डेक्स भनेपछि संसारको नै रुचिको विषय पनि भएर आउँछ, किनकि जति चिसो बढ्दै जान्छ त्यति नै काठमाडौँको प्रदूषण भने वायु प्रदूषण भने त्यत्तिकै नै घट्दै घट्दै गएर एकदमै नराम्रो अवस्थामा पुगिसकेको हुन्छ।
हो,
र अहिले फेरि माथिको चर्चा गर्न किन पनि महत्त्वपूर्ण हुन्छ भने चिसो बढिरहेको छ र हामीले जति चिसो आज हुन्छ भनेर आज भइरहेको छ भनेर छौँ, भोलिपल्ट झनै चिसो भइरहेको छ र त्यही भएर चिसोले गर्दाखेरि के हुन्छ, चिसो हुनसाथ चिसो भनेकै ड्राई सिजन हो र ड्राई सिजनमा एयर क्वालिटी एकदमै नराम्रो हुने अवस्थामा हुन्छ, किनभने यसको डिफ्रेन्ट रिजन्सहरू छ।
हो,
तर सबसे ठुलो रिजन भनेको काठमाडौँको सेप, काठमाडौँ एउटा एयर बल सेपमा रहेको छ, एकदमै ओभल बाउल सेपमा रहेको छ र हामीले एउटा स्पेसिफिक एपिसोड पनि गरेको थियौँ मातृका गुड मर्निङ नेपालमा नै, जहाँ दर्शकहरूले पनि अहिले गएर हेर्न सक्नुहुन्छ कि काठमाडौँमा किन प्रदूषण धेरै हुन्छ र यसलाई क्लियर गर्न किन पनि अरू सिटीहरूभन्दा पानी परे पनि एकदमै टाइम किन लाग्छ भन्ने कुरा हामी एकदमै राम्ररी चर्चा पनि गरेका छौँ।
हो।
किनकि हाम्रो बाउल सेपले गर्दाखेरि चाहिँ हामीलाई रिसोर्सेस चाहिन्छ, त्यो भनेको हामीलाई चाहिने फरेस्ट हुनसक्छ, ल्यान्ड हुनसक्छ, तर त्यसको पनि समस्या काठमाडौँमा देखाएको छ। एउटा एकदमै नराम्रो अर्बन प्लानिङको नतिजाको कारणले गर्दाखेरि पनि अबको जुन यो वायु प्रदूषण भइरहेको छ यसमा ठुलो रिजन्स यिनीहरू नै हुन्छ र त्यसले गर्दाखेरि अहिले भने काठमाडौँको फेरि पनि एयर क्वालिटी हेर्ने हो भने निकै नराम्रो अवस्थामा रहेको छ।
एकदमै हिजोको चर्चा गर्ने हो भनेदेखि हिजो विश्वकै पाँचौँ प्रदूषित सहरको रूपमा काठमाडौँ रहेछ होइन।
हो
भन्दाखेरि यो चाहिँ एयर क्वालिटी इन्डेक्स AQI का अनुसार यो निर्धारण हुन्छ होइन।
हो
काठमाडौँमा तिमीले भने जस्तै काठमाडौँको यो भनौँ न भौगोलिक अवस्था सबै कारणले र काठमाडौँभित्र भइरहेका विभिन्न अव्यवस्थित पूर्वाधार निर्माणका कामहरू होइन, आम नागरिक तहमा पर्याप्त नपुगेको चेतना वा नागरिकको लापरवाही होइन, सरकारी तौरबाट भइरहेका विभिन्न खालका अव्यवस्थित कामहरू लगायतका कारणहरूले काठमाडौँमा वर्षेनी चिसोयाममा प्रदूषण बढ्छ होइन।
हो
पोहोरको वर्ष त लामो समय काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा परेको थियो। असाध्यै विडम्बनामा हामी रहन्छौँ।
पक्कै नै
मन्दिरै मन्दिरको सहर, सांस्कृतिक सहर भन्छौँ, पर्यटकहरू आए भन्छौँ, तर पर्यटकहरू कुन अवस्थामा यहाँ रहेका छन्, के लिएर जान्छन्, कुन सन्देश लिएर जान्छन् भन्ने कुरामा हामीले ध्यान दिएका छैनौँ। र अलि बढी चाहिँ मानवीय कारणले नै यो कारण भइरहेको छ, यो अवस्था छ।
हो मानवीय कारणले
र AQI का अनुसार हिजो काठमाडौँ उपत्यका विश्वको पाँचौँ प्रदूषित सहरको रूपमा रहेको थियो होइन। यसमा चाहिँ वायु प्रदूषण AQI index अनुसार 200 भन्दा बढी AQI छ। यसको अर्थ असाध्यै खतरा पूर्ण अवस्थामा छ काठमाडौँ।
हो
र विश्वको शीर्ष स्थानमा चाहिँ सबैभन्दा प्रदूषित सहरको रूपमा चाहिँ हाम्रो छिमेकी मुलुक पाकिस्तानको लाहोर रहेछ होइन। लाहोरको AQI त 341 रहेछ भन्नाले असाध्यै अप्ठ्यारो अवस्थामा छ लाहोर। त्यस्तै दोस्रो स्थानमा छ भारतको कोलकाता, पश्चिम बङ्गालको सहर, 248 छ AQI। र तेस्रो स्थानमा मङ्गोलियाको उलानबाटर, त्यो पनि सबैभन्दा ठुलो भूपरिवेष्टित नेपाल जस्तै दुईटा देश रसिया र चाइनाको बिचमा रहेको देश होइन छ भने चौथो स्थानमा भारतको राजधानी नयाँ दिल्ली। प्राय काठमाडौँ र नयाँ दिल्लीको प्रतिस्पर्धा हुन्छ प्रदूषित कुन बढी भन्नेमा होइन। चौथो स्थानमा रहेछ भारतको नयाँ दिल्ली। अब यसमा काठमाडौँको यो AQI इन्डेक्सको यो हेर्दाखेरि चाहिँ हामी असाध्यै अप्ठ्यारो अवस्थामा छौँ।
हो,
हामीले अब प्रश्न गर्दै आफूलाई अलिकति सतर्क राख्दै होइन, जिम्मेवारी बोकेका संयन्त्र व्यक्तिहरूलाई प्रश्न पनि राख्दै समस्या पनि सुनाउँदै आफ्नो स्वास्थ्यमा चाहिँ हामीले ध्यान दिनुपर्छ।
पक्कै पनि
चिकित्सकहरूले निरन्तर भनिराख्नु भएको छ कि सामान्य केही तरकारी मात्रै किन्नको लागि 2 मिनटको लागि घरबाट बाहिर निस्किँदा पनि मास्क लगाएर निस्किनुहोस् भन्ने खालको, स्पेसली काठमाडौँमा बस्ने हामीले चाहिँ मास्क बिना अब सडकमा निस्किनु हुँदैन, यो अवस्था छ अहिले यतिखेर।
पक्कै पनि मातृका। र सँगसँगै चिसो भएको कारणले गर्दा फोहोर बाल्ने क्रम पनि एकदमै बढेको हुन्छ। त्यसो चाहिँ प्लिज नगरिदिनु होला, किनकि आफूलाई एकैछिन न्यानो बनाउँछौँ जस्तो लागिरहेछ, तर त्यही न्यानो बनाउनको लागि जुन प्रदूषण हामीले बनाइरहेको हुन्छ त्यसले हाम्रो स्वास्थ्यलाई नै एकदमै ठुलो हानि र क्षति पनि पुर्याइरहेको हुन्छ। त्यही भएर एकदमै अलर्ट हुनुहोला। पक्कै पनि मौसम चिसो मौसममा आफूलाई न्यानो बनाउने हो, तर इकोसिस्टम जुन हामी यो अर्थमा बसिरहेको छौँ, जुन वरिपरिको इन्भाइरोमेन्ट छ त्यसलाई पनि ब्यालेन्समा राख्नु भन्ने दायित्व पनि हाम्रो नै हुन्छ। आफ्नो स्वास्थ्यलाई पनि माया गर्दै नै जताभावी फोहोर फालेर आगो ताप्ने काम, आगो बाल्ने काम पक्कै पनि गर्नुहोला भन्ने अनुरोध हामी गुड मर्निङ नेपालबाट हजुरहरूलाई गर्न चाहन्छौँ। र यही अपडेट सँगसँगै आज देशभरि पनि मातृका पानी पर्ने आज सम्भावना पनि देखाएको, धेरैवटा ठाउँमा पानी पर्ने सम्भावना पनि रहेको छ।
हो, धेरै ठाउँमा पानी पर्ने सम्भावना छ।
पानी पर्न साथ पनि यो जति पनि प्रदूषण छ कतै न कतै अलिक कन्ट्रोलमा आउँछ, तर नेचरमाथि डिपेन्डेन्ट भएर हुँदैन, किनकि ह्युमन एक्टिभिटिजको डिफल्टले गर्दाखेरि पनि हामीले धेरै समस्या नेचरबाट भोगिरहेको छौँ।
हो,
त्यही भएर वेदर को अपडेटले यही वेदरको अपडेट सँगसँगै आज पानी पर्ने सम्भावना देखाइसकेको भएको भएर पनि त्यही हिसाबले नै आफ्नो दैनिक आजको आफ्नो कार्यहरू प्लान गर्नुहोला। चिसो छ, न्यानो बस्नुहोला, मास्कको प्रयोग गर्नुहोला र पानी खान नबिर्सिनुहोला भन्दै गुड मर्निङ नेपालमा अझै चर्चा गर्नुपर्ने विषयहरू धेरै नै छन्। हजुरहरूसँग जोडिन्छ यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै अरू केही महत्त्वपूर्ण जानकारीमूलक प्रसङ्गहरू छन्। अब हिजोदेखि यदि तपाईँ सार्वजनिक सवारी साधन प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि हिजोदेखि तपाईँले भाडा बढेको महसुस गर्नुभयो होला। सरकारले सरकारका यातायातसँग जोडिएका विभिन्न पक्षहरूसँगको लामो समयको छलफलपछि विभिन्न खालका मापदण्डहरू तोकेर विभिन्न खालको अध्ययनका विभिन्न दायराहरूमा रहेर सार्वजनिक यातायातको भाडा बढाएको छ। प्रिया, सार्वजनिक यातायातको भाडा बढेसँगै अलिकति यात्रुलाई मर्का पर्ने हो कि भन्ने गुनासो यात्रुतर्फबाट आइरहेको छ भनेदेखि सार्वजनिक यातायात प्रदायक सेवा प्रदायक कम्पनीहरू जति पनि छन् उनीहरूको लागि केही राहत भयो कि भाडा बढेको कारणले चाहिँ अलिकति राहत भयो भन्ने महसुस भएको छ।
हो हो हो
यो चाहिँ हिजोदेखि लागू हुने गरी नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री स्तरको सहमतिमा चाहिँ अन्तर प्रदेश सार्वजनिक यातायातका सवारी साधनका यात्रुवाहक र मालवाहक सवारी साधनको भाडा दर समायोजन गर्दै भाडा बढाइएको हो। यसमा चाहिँ विभिन्न खालको मापदण्ड राखिएको छ, जस्तो लगानी तथा खर्च सम्बन्धमा बजार अध्ययन गरेर श्रमिकहरूको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च होइन, अनि अरू सबै सञ्चालन मुनाफा लगायतका मुख्य सूचकहरूलाई चाहिँ मापदण्ड बनाएर यो मूल्य वृद्धि सबै कुराहरूमा भएको मूल्य वृद्धिलाई ध्यानमा राखेर नयाँ भाडा दर लागू गरिएको भनिएको छ। यसको अहिले चर्चा छ यति बेला।
पक्कै पनि डिलक्स बसेसहरूको जुन सर्भिसेसहरू हुन्छ मातृका, त्यसमा पनि हेर्ने हो भने अब लगभग 20% जति बेसी नै भाडा असुल्न पाइन्छ भनेर पनि लेखिएको छ।
हो,
यो कन्स्टिट्युसन नेपालको संविधान 2072 को पब्लिक ट्रान्सपोर्टेसन एक्ट 2049लाई चाहिँ प्राथमिकता दिएर चाहिँ यो अधिकारलाई प्रयोग गरेर मातृकालाई एकदमै राम्ररी चाहिँ यसलाई फेयरमा लिएर आएको छ।
त्यसले दिएको अधिकारलाई प्रयोग गरिएको
पक्कै पनि हामीले जब कनेक्टिभिटीको कुरा गर्छौँ र अहिले अवस्था बाटोहरूको जस्तो छ, त्यसले गर्दाखेरि हरेक चिजमा खर्च बढ्यो, किनकि बाटोको कारणले गर्दाखेरि सर्भिस हामीले जुन चाहिँ युज गरिरहेको छौँ त्यो कति सहज हुन्छ हुँदैन, कति वेल फेसिलिटेड हुन्छ हुँदैन भन्ने कुरा पनि त्यसले नै निर्धारित गर्छ।
हो।
हामीले फेयर त धेरै तिर्छौँ रे, तर बाटोको अवस्था त्यही छ, बाटो त्यही रहेको छ, भत्केको बाटो हुन्छ, एकदमै अप्ठ्यारो हुन्छ।
अलिकति हामीले बेसी पैसा तिरिसकेपछि चाहिँ हामीले फेसिलिटी पनि राम्रो पाउँछौँ भन्ने आशा भयो भने चाहिँ हामीलाई अझै पैसा तिर्न प्रब्लम होइन।
हो।
तर पैसा तिरे बापत पनि के भइरहेको अवस्था देखिन्छ भन्दाखेरि माथिका हाइवेजमा हुन्छ या हामीले स्पेसली प्रोभिन्सियल टु प्रोभिन्सियलको कुरा गरिराख्दा कस्तो हुन्छ भने फेसिलिटी त्यो हिसाबले हामीले पाउन सकिरहेको हुँदैन। पानीको सुविधादेखि ल्याएर बसभित्रै हुनुपर्ने सुविधाहरूदेखि ल्याएर हरेक चिजमा समस्याहरू भोगिरहेको, प्यासेन्जर्सले भोगिरहेको समस्याहरू, जसले गर्दा चाहिँ पिक सिजनमा त्यस्तै समस्या, पिक सिजन नहुँदाखेरि पनि भाडाको कारणले गर्दा पर्ने अप्ठ्यारो भनेपछि सबै चिज जोडिन्छ फेसिलिटीसँग, सर्भिससँग। र भाडा त बढिरहेको छ, तर भाडा बढिराख्दाखेरि पाउनुपर्ने एउटा आम नागरिकले पाउनुपर्ने जुन फेसिलिटी छ त्यसमा चाहिँ जहिले समस्या देखि नै रहेको हुन्छ।
एकदमै यात्रुले समायोजन भएको भाडा तिरेर यात्रा गर्दै गर्दाखेरि तिमीले भने जस्तै पाउनुपर्ने बेसिक सुविधाहरू बसभित्र या सार्वजनिक सवारी साधन प्रयोग गर्ने प्रयोगकर्ताले पाउनुपर्छ होइन।
हो
यो पनि संविधानले दिएकै अधिकार हो होइन।
हो, पक्कै नै,
सहज यातायातको पहुँच सबै नागरिकसम्म पुग्नु पनि त अधिकारको रूपमा, हकको रूपमा रहेको छ।
पक्कै नै।
अब हामीले हेर्ने हो भनेदेखि सार्वजनिक यातायातहरूमा यातायातभित्रै धुम्रपानका घटनाहरू घटिरहेका छन्, धुम्रपान गर्ने कामहरू भइरहेको छ, मद्यपानसम्म हुने गर्छ कहिलेकाहीँ होइन।
सेक्युरिटीको कुरा आउँछ।
सेक्युरिटीको कुरा आउँछ, सवारी साधनहरूबाट महँगा सरसामानहरू हराउने त्यो अवस्था छ।
हो
भन्दाखेरि चाहिँ सार्वजनिक यातायातको यो भाडा दर बढाउनु या समायोजन गर्नु अपरिहार्य भए जस्तै यी विभिन्न सुरक्षाका पाटा, सहजताका पाटा, सडक दुर्घटनाबाट जोगिनलाई सडकको अवस्था पनि त राम्रो हुनु पर्यो, यी पाटाहरूमा पनि सरकारले ध्यान दिनुपर्छ। अनि मात्रै सार्वजनिक यातायात एकदमै भनौँ न सबै नागरिकको हितको लागि सार्वजनिक यातायातको व्यवस्थापन भयो भन्ने कुरा हुनसक्छ। अब यदि तपाईँ हामी यदि यात्रा गर्दैछौँ र नयाँ भाडा दर कहाँ पुग्नलाई कति हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यातायात भौतिक या पूर्वाधार तथा यातायात मन्त्रालयको वेबसाइटमा पनि राखिएको छ, त्यहाँ हेर्न पनि सकिन्छ र सञ्चार माध्यमबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ भनेदेखि तपाईँले टिकट काट्ने काउन्टरमा पनि त्यो राखिएको हुनुपर्छ।
हो
मन्त्रालयले, यातायात व्यवस्था विभागले त्यो जानकारी, त्यो निर्देशन दिइसकेको छ। नयाँ भाडा दर कुन ठाउँबाट कुन ठाउँसम्म पुग्नको लागि कति भनेर चाहिँ ती टिकट काउन्टरहरूमा पनि नयाँ मूल्य सूची, नयाँ भाडा दर राखिएको छ, राख्नुपर्छ भनिएको छ। त्यसतर्फ ध्यान दिएर मात्रै कति बढ्यो भन्ने कुरा यकिन गरेर मात्रै बढेको मूल्य तिर्नुहोला, भाडा तिर्नुहोला, न कि तपाईँले अझै बढी तोकिएको भन्दा बढी भाडा तिर्नु परोस्, त्यो अवस्था नआओस् भन्दै अब लागौँ नेपालभित्रै सम्भावना खोजिरहेका युवालाई सरकारले साथ दिइरहेको एउटा प्रसङ्गतिर लागौँ।
हो, पक्कै पनि। हो
स्टार्टअप अहिले अलि बढी चर्चामा छ। गत वर्षदेखि सरकारले स्टार्टअपहरूलाई लगानी पनि गर्न थालेको छ र यो स्टार्टअपका नयाँ आवेदकको लागि चाहिँ चैत 15 गतेदेखि कर्जा या ऋण या लोन होइन चाहिँ दिने भनेर सरकारले तयारी थालेको छ।
हो, एक्ज्याक्टली। हो
स्टार्टअप उद्यम कर्जाका लागि चाहिँ आवेदन परेकाहरूमध्ये पहिलो चरणका लागि चाहिँ 1314वटा परियोजना छानिएका छन् र औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले गत भदौमा सूचना सार्वजनिक गरेको थियो स्टार्टअपको लागि आवेदन दिन भनेर र 21 दिनभित्र परियोजना प्रस्ताव पेश गर्न आह्वान गरिएको थियो र त्यो दिनभित्र चाहिँ यी चाहिँ 5250 उद्यमीले परियोजना प्रस्ताव पेश गरेका थिए र पहिलो चरणमा चाहिँ 1314वटा छानिएका छन्।
हो,
अझै छान्ने क्रम जारी छ।
पक्कै पनि माथिका छान्नेको जुन यो परियोजना हामीले कुरा गरिरहेको छौँ, यो अबको पुस 28 गतेदेखि चैतको 11 गतेसम्म व्यावसायिक प्रस्तावको चाहिँ प्रस्तुतिकरण पनि यसलाई गरिनेछ।
उनीहरूले प्रेजेन्टेसन गर्नेछन् आफ्नो आइडिया।
त्यो चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ, आफ्नो आइडिया प्रेजेन्ट गर्ने, यसलाई पिच गर्नुपर्ने हुन्छ र यो पिच गरिसकेपछि त्यही हिसाबले जो डिजर्भिङ हुन्छ उहाँलाई त्यसरी नै यो कर्जा दिने, किनकि भ्यालुएसन म्याटर गर्छ। स्टार्टअप्सहरूको भ्यालुएसनको कहाँसम्मको प्लानिङ रहेको हुन्छ, कति सस्टेनेबल बिजनेसेस रहेको हुन्छ, कसरी चाहिँ आफ्नो आफ्नो कम्पनीको लागि चाहिँ कसरी चाहिँ यसले चाहिँ कसरी फाइदा गर्नेदेखि ल्याएर एकदमै राम्ररी नै यसको प्लानिङदेखि सबैको प्रेजेन्टेसन हुन्छ र यो भइसकेपछि जसको चाहिँ एकदमै राम्रो प्रस्तुतिहरू हुन्छ त्यही हिसाबले चाहिँ फेरि अन्तिम सूची निकालिनेछ मातृका। र अन्तिम सूची निकालिसकेपछि चाहिँ एकदमै राम्ररीसँग चाहिँ स्टार्टअप्सहरूलाई लोन कर्जा दिने र त्यही हिसाबले चाहिँ सहुलियतहरू पनि पाइनेछ।
एकदमै। अब यो अलिकति उत्साहजनक प्रसङ्गपछि लागौँ अर्को प्रसङ्गतिर।
हो
अर्को एउटा नेपाल हरियो वन, नेपालको धन, हामी जलवायुका हिसाबले असाध्यै धनी मुलुक, हामीसँग एकदमै दुर्लभ जीव जनावरहरू छन्, जनावरहरू संरक्षणमा नेपालले एकदमै राम्रो चाहिँ उपलब्धि हासिल गरिरहेको छ भनिराख्दा यो उपलब्धिहरूकै बीच, खुसीहरूकै बीच, सफलताहरूकै बीच केही निराश बनाउने प्रसङ्गहरू पनि छन्।
हो, पक्कै नै।
जङ्गली जनावरको आक्रमणबाट मात्रै गत 5 महिना, यो आर्थिक वर्षको 5 महिना अवधिमा मात्रै 83 जनाले मृत्युवरण गरेका छन्, 83 जनाको मृत्यु भएको छ। यसमा चाहिँ सर्प, बाघ, गैँडा, हात्ती र भालुको आक्रमणबाट पछिल्ला 5 महिनाको अवधिमा 83 जनाको मृत्यु भएको भनेर नेपाल प्रहरीले डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ।
पक्कै पनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट जुन रहेको छ यो अहिलेदेखिको समस्या नभइकन जबदेखि मानव को बस्तीहरू जति बढ्दै गयो तबदेखि नै बढ्दै गइरहेको समस्या पनि रहेको छ मातृका। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको जब पनि हामी कुरा गर्छौँ, यो जब आइरहेको तथ्याङ्क छ यसले एकदमै धेरै समस्याहरूलाई लिएर हाइलाइट गरेको छ र यो 5 महिनाको यो जति पनि हामीले तथ्याङ्क दिइरहेको छौँ मातृका, जुन 599 injuries 83 death जुन ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टबाट दिइरहेको यो तथ्याङ्क छ, यसले धेरैवटा कुरामा फेरि हाइलाइट गर्छ, यो किन भयो, कसरी भयो र यसलाई रोक्नको लागि के के गर्न सकिन्छ भन्ने कुरा फेरि पनि चर्चाको विषय भएर आउँछ।
हो,
जहाँ प्राइमेरी कज यो हुनुको कारण के हो भन्दाखेरि ह्याबिटाट इन्क्रोचमेन्टको कुरा आउँछ, ल्याक अफ अवेरनेसको कुरा आउँछ। जुन समयमा कति गहिरो हामी यहाँ दाउरा काट्नको लागि कति भित्रभित्रसम्म गहिरो गहिरो जङ्गलसम्म गइरहेको हुन्छ, कुनै पनि सेफ्टी बिना गइरहेको अवस्थाहरू हामीले देखिरहेको हुन्छौँ। त्यस्तै गरेर चाहिँ ब्यालेन्स, एउटा इकोसिस्टमको ब्यालेन्स जुन हुनुपर्छ त्यसप्रतिको हाम्रो अवेरनेस कति छ, ह्युमन्सलाई ह्युमन नै अवेर हुने हो, किनकि हामीले एनिमललाई त अवेरनेस गर्न सक्दैनौँ, हामी ह्युमन अवेर हुनुपर्ने समस्यादेखि ल्याएर चाहिँ सेफ्टी मेजर्सहरू पनि वाइल्ड लाइफ प्रोन एरियाजहरूमा पनि सेफ्टी मेजर्सहरू पनि इनएडुकेट देखिएको भनेर पनि यो तथ्याङ्कले भनिरहेको छ।
हो, एकदमै हो,
यही कारणले गर्दाखेरि बढ्दो रूपमा नेपालमा हेर्ने हो भने हामीले ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई चाहिँ धेरै कन्ट्रोल गरिरहेको छ मातृका, कन्ट्रोल गर्न अझै सकिन्छ, तर अहिलेको तथ्याङ्कले हेर्दाखेरि यो जति ज्यान गुमेको छ यसलाई पनि जोगाउन पक्कै पनि सकिन्छ।
एकदमै। सबैभन्दा धेरै चाहिँ सर्पको टोकाइबाट 70 जनाको मृत्यु भएछ र अरू जनावरहरूको आक्रमणबाट पनि अरू दर्जनौँ व्यक्तिको मृत्यु भएको छ।
हो
हात्तीको आक्रमणबाट 6 जनाको मृत्यु भएको रहेछ, बाघको आक्रमणबाट 3 जनाको मृत्यु भएछ, गैँडाको आक्रमणबाट 4 जनाको मृत्यु भएछ भनेदेखि भालुको आक्रमणबाट 15 जना घाइते भएका छन्।
हो
धेरै घाइतेहरूलाई प्रहरीले उद्धार पनि गरेको छ, कतिलाई आक्रमण हुनबाट जोगाएको पनि छ। जो सुरक्षा निकाय चुस्त दुरुस्त छन्, तर तिमीले अघि भने जस्तै स्थानीय सरकार, सरकारका अरू संयन्त्र, वनसँग सम्बन्धित संयन्त्र, जीव जनावरसँग सम्बन्धित संयन्त्रहरूले नागरिकहरूको सुरक्षाको लागि, नागरिकहरूमा चेतना बढाउनको लागि चाहिँ थुप्रै खालका कार्यक्रमहरू, अभियानहरू चलाउनु जरुरी छ।
हो
यो जानकारीसँगै अब नेपाल प्रहरीसँगै जोडिएको अर्को प्रसङ्गतिर लागौँ।
हो
नेपाल प्रहरीले चाहिँ चालु आर्थिक वर्ष 2081-82 को यो बितेको 5 महिना अवधिमा मात्रै, यो छोटो अवधिमा 2 अर्ब 24 करोडभन्दा बढी राजस्व सङ्कलन गरेको छ। यसमा चाहिँ नेपाल प्रहरीले एकदमै सक्रिय ढङ्गले चाहिँ कार्य सम्पादन गरेको छ कि भन्ने पनि देखिन्छ र कतिपय अवस्थामा चाहिँ आलोचना पनि भइरहेको छ नेपाल प्रहरीको।
हो
विशेष गरी ट्राफिक प्रहरीहरूले चाहिँ अलि बढी जरिवाना असुले, होइन, अलिकति सामान्य कमजोरी, अन्जानमै भएको गल्तीलाई पनि कारबाहीसम्म जाने, होइन, र आर्थिक भनौँ न यो जरिवाना तिराउन थाले भन्ने गुनासो पनि छ।
हो हो
यद्यपि नेपाल प्रहरीको यो 5 महिनाको अवधिको राजस्व सङ्कलनको स्थितिलाई हेर्दाखेरि नेपाल प्रहरी एकदमै चुस्त दुरुस्त, एकदमै व्यवस्थित ढङ्गले अघि बढेको देखिन्छ।
पक्कै पनि यसमा ट्राफिक प्रहरीको अनुसार नेपाल पुलिसले दिएको तथ्याङ्क अनुसार 10वटा टाइप अफ अपरेसन्समा चाहिँ एकदमै राम्ररी चाहिँ रेभेन्यू उठाउन सकेको, जसमा चाहिँ illegal goods, traffic operation, hundi, gold र रिभर माइनिङका केसेस अपरेसन्सबाट जति पनि रेभेन्यू, हाइएस्ट रेभेन्यू आएको छ र यो हाइएस्ट रेभेन्यू नै हेर्ने हो भने अहिलेसम्मको हाइएस्ट रेभेन्यू पनि रहेको भनेर चाहिँ भनेको छ। र यो हाइएस्ट रेभेन्यू उठिने चाहिँ सबसे धेरै चाहिँ इलिगल गुड्सहरूबाट मात्रिका सबसे धेरै उठिएको छ भनेर भन्छौँ।
हो,
हामीले जब पनि यो राजस्व कति सङ्कलन भयो भन्ने कुरा गरिरहेको हुन्छौँ, तर धेरैजनालाई हामीलाई के लाग्छ सङ्कलन भइसकेपछि के हुन्छ त भन्दाखेरि यसले चाहिँ देशको नेपाल प्रहरीकै नै व्यवस्थालाई कसरी अझै बलियो बनाउन सक्नेतिर यो सङ्कलन गरेको राजस्व त्यसरी नै युटिलाइज पनि भएर जान्छ, जहाँ पब्लिक सेफ्टी र ल इन्फोर्समेन्टलाई अझै बेटर कसरी गर्न सकिन्छ, सानोभन्दा सानो कुरामा ट्राफिकले चिट काटिरहेको अवस्थालाई त्यसलाई कम गर्न सकिन्छ कि भन्ने कुरा ल इन्फोर्समेन्ट्समा जान्छ।
हो,
त्यसै गरेर समाजमा कम्युनिटी डेभलपमेन्टमा ल्याउने प्रोडक्ट जस्तै हामीले प्रोग्राम्सहरू हुन्छ, त्यो प्रोग्राम्सहरू चाहिँ इलिगल एक्टिभिटिजहरू गर्यो भने चाहिँ कुन लेभलसम्म चाहिँ इफेक्ट गर्न सक्छ भन्ने अवेरनेसहरू पनि त्यतिकै नै चाहिएको हुन्छ। त्यस्तै भएर चाहिँ हामीले यो उठेको राजस्वबाट चाहिँ जुन समस्याहरू आइरहेको छ यसले इन्फ्रास्ट्रक्चर्सहरू पनि त्यतिकै नै डेभलप गर्न सक्छ मातृका।
एकदमै हो।
त्यसै गरेर एक्ज्याक्टली
यो देश हितकै लागि, नागरिकको हितकै लागि, होइन, प्रहरीकै विभिन्न संयन्त्रहरूमा यसको खर्च हुन्छ।
राजस्व सङ्कलन हुन्छ, सङ्कलन भइसकेपछि हाम्रो आशा भनेको यी आयामहरूमा यसले एकदमै राम्ररी काम गर्न सकोस् भन्ने हाम्रो पनि अपेक्षा हुन्छ।
हो, एकदमै
तर त्यो अपेक्षा राम्ररी युटिलाइज भएको नदिइराख्दाखेरि चाहिँ राजस्व कहिलेकाहीँ चाहिँ किन तिर्ने, राजस्वको आएको कम्प्लेन पनि हामीले किन सिरियसली लिने भन्ने कतै न कतै एउटा आम नागरिकमा त्यो भावना पनि हुन्छ।
हो,
त्यो भावना हुनुको कारण कतै न कतै चाहिँ देखिएको नतिजाहरू उठाउनु त ठुलो कुरा नभएको, तर उठाइसकेपछि के गरेको पनि एउटा ठुलो प्रश्न पनि जोडेर आउँछ।
हो, एकदमै। फेरि नेपाल प्रहरीले उठाउने राजस्व चाहिँ सामान्य नागरिकले तिर्नै पर्ने राजस्व होइन, यसमा चाहिँ गैरकानुनी कामबाट उठेको राजस्व हुन्छ।
होइन, एक्ज्याक्टली।
जस्तो अवैध माल सामान बरामदबाट सबैभन्दा बढी राजस्व सङ्कलन भएछ, 90 करोड 57 लाख, यो भनेको कुल सङ्कलितमध्ये 40% भन्दा बढी होइन। ट्राफिक जरिवानाबाट 52 करोड 7 लाख रुपियाँ आम्दानी के अरे चाहिँ सङ्कलन भएछ। अदालती फैसला कार्यान्वयनबाट चाहिँ 42 करोड 74 लाख चाहिँ सङ्कलन भएको रहेछ।
हो
अवैध सुन तथा चाँदी बरामदबाट 26 करोड 29 लाख, अवैध मुद्रा बरामदबाट 4 करोड 37 लाख होइन, स्रोत नखुलेको 2 करोड 90 लाख स्रोतै बिनाको चाहिँ धन होइन, अनि हुन्डी कारोबारबाट 1 करोड 83 लाख, अनि अवैध काठ बरामदबाट चाहिँ 1 करोड 20 लाख र अवैध पशुपन्छी तस्करीबाट 1 करोड 16 लाख र अवैध नदीजन्य उत्खननबाट चाहिँ 92 लाख बढी सङ्कलन भएको रहेछ राजस्व।
हो
भन्दाखेरि नेपाल प्रहरी सक्रिय छ जस्तो देखिन्छ।
हो
अब हामी आशा के राख्छौँ भन्दा अब यो सङ्कलित राजस्व यो 5 महिनाको अवधिमा 2 अर्बभन्दा बढी जसरी उठेको छ, यो चाहिँ अधिकतम सदुपयोग होस्।
हो हो
प्रहरीकै क्षमता अभिवृद्धिमा हुनसक्छ, प्रहरीका विभिन्न ठाउँमा भवन छैनन्, शौचालय छैन, प्रहरी आफै समस्यामा छ, ती ठाउँहरूमा चाहिँ यो राजस्वलाई सङ्कलन गरेर प्रहरीलाई अझै धेरै व्यवस्थित, अझै धेरै सुविधा सम्पन्न बनाउन सक्यो भनेदेखि पक्कै राजस्वको सदुपयोग चाहिँ हुनसक्छ।
हो हो
प्रिया,
पक्कै पनि। र यही इलिगल एक्टिभिटिजबाट जसरी रेभेन्यू जेनेरेट, यो खास गरी यसलाई कन्ट्रोल गर्नलाई यो इन्फोर्समेन्ट्सहरूलाई पनि स्ट्रङ्गर बनाएर राम्रो डेभलप गर्न सकिन्छ। इन्फ्रास्ट्रक्चर भनेपछि सायद यत्रो रेभेन्यू जुन उठाइरहेको छ त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ, त्यसरी पनि कार्य गर्न सक्छ।
एकदमै
नेपाल एउटा लिगल राम्रो देश बनाउन चाहन्छ जहाँ कसैले पनि यस्तो गलत काम गर्नको लागि 100चोटि सोच्नुपर्ने वातावरण पनि बनाउन सकिन्छ। र यो अपडेट सँगसँगै नेपाली प्रहरीको यो अपडेट सँगसँगै अझै पनि गुड मर्निङ नेपालमा विदेशमा भइरहेको धेरै विषयहरूमा चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले जब पनि वेदरको इम्प्याक्ट गर्छौँ, यो वेदर चिसोको कुरा गर्दाखेरि हामीलाई नेपालमा एकदमै चिसो लागिरहेको हुनसक्छ, तर चिसोको जब कुरा गर्छौँ हरेक कन्ट्रीमा चिसोको इम्प्याक्ट त्यसरी नै भइरहेको छ। र अहिले आइरहेको खबर भनेपछि त्यस्तै नै रहेको छ, जहाँ चाहिँ अमेरिकामा भीषण हिउँदे आदि, जसलाई चाहिँ हामीले विन्टर स्टर्म भनेर भन्छौँ, जसले गर्दाखेरि चाहिँ युएसको 5वटा स्टेटमा इमर्जेन्सी डिक्लेयर भइसकेको छ। र इमर्जेन्सी डिक्लेयर हुनुको कारण 60 मिलियन लाइफ्सहरू अफेक्ट भइसकेको छ। यो कहाँ भइरहेको छ भन्दाखेरि वेदर वार्निङ आएको छ युएसबाट, जहाँबाट चाहिँ 60 मिलियन व्यक्तिहरूको लाइफ इफेक्ट भइरहेको छ। धेरै जस्तो व्यक्तिहरू चाहिँ अप्ठ्यारो, यो हेभी स्नोफलले गर्दाखेरिको अप्ठ्यारोमा र चिसो अत्याधिक नै बढेको कारणले गर्दाखेरि जीवन निकै नै कष्टकर भएको छ। यो भइरहेको ठाउँ भनेको स्टेट अफ इमर्जेन्सी गरेको 5वटा स्टेटहरू रहेको स्टेट्सहरू चाहिँ Kansas, Missouri, Kentucky, Virginia, West Virginia र आर्कान्सास जस्तो ठाउँहरू रहेको छ। र सँगसँगै न्यू जर्सीको पनि केही ठाउँहरूमा यसको इम्प्याक्ट देखिरहेको छ। र सबसे भल्नरेबल अहिले रहेको छ मिजोरी एन्ड कान्सास, जसले गर्दाखेरि चाहिँ यो सबसे अफेक्टेड रहेको छ। र यो अफेक्टेड एरियामा अहिले इमर्जेन्सी डिक्लेयर गरेर हरेक कामहरूलाई ठप्प गरिएको छ र त्यही हिसाबले नै यहाँको सरकारले काम पनि गरिरहेको छ यसलाई सहज बनाउनको लागि। र सहज बनाउनको लागि चाहिँ अहिले वर्क फ्रम होमदेखि लगायतका सुविधाहरू पनि बनाएको छ। तर चिसोको कारणले गर्दाखेरि यहाँको चाहिँ एभ्री डे लाइफ जुन छ निकै नराम्रोसँग चाहिँ यो स्टर्मले गर्दाखेरि इम्प्याक्ट भएको छ।
एकदमै अमेरिका थुप्रै खालको समस्यामा छ यति बेला। मुख्य समस्या यही नै हो होइन।
हो
यो दशकौँ यताको सबैभन्दा ठुलो भीषण हिउँदे आँधी आएको छ र तिमीले अघि भनिहाल्यौ 6 करोडभन्दा बढी मानिस प्रत्यक्ष प्रभावित बनेका छन् र तिमीले राज्यहरूको पनि कुरा गर्यौ र विशेष त अमेरिकाको पूर्वी क्षेत्र, क्यानाडासँग जोडिएको क्षेत्र अलि बढी प्रभावित छ होइन।
हो हो
यो सबैभन्दा बढी तिमीले अघि भने जस्तै कान्सस र मिजोरी राज्य प्रभावित छ होइन। आँधीले अमेरिकाको पूर्वी तटीय क्षेत्र बढी प्रभावित हुने अपेक्षा त्यो भनौँ न त्यो आकलन गरिएको छ।
हो
मौसमविदहरूले चाहिँ यो पोलर भोर्टेक्सका कारण चरम मौसमी अवस्था उत्पन्न भएको जनाएका छन् होइन।
हो
यो आर्कटिकमा फैलिने चिसो हावा भएको एउटा क्षेत्रलाई चाहिँ पोलर भोर्टेक्स भनिँदो रहेछ।
हो
यो कहिलेकाहीँ मात्रै, एकदमै रेयरली मात्रै यो अवस्था सिर्जना हुँदो रहेछ। यो अमेरिकाको ओहायोदेखि वासिङटन डिसीसम्म 15 देखि 30 सेन्टिमिटरसम्म त्यति बाक्लो हिमपात हुने सम्भावना छ भन्दाखेरि सामान्यतया मौसम राम्रो हुने फ्लोरिडा राज्यमा पनि अत्यधिक चिसो हुने यस वर्ष चाहिँ जनवरीमा भन्ने मौसमविदहरूको अनुमान छ।
हो हो
र न्युयोर्क राज्यका उत्तरी क्षेत्रमा 3 फिटभन्दा बढी बाक्लो हिउँ परिसकेको भन्ने जानकारी आएको छ। कैयौँ रेल सेवा स्थगित भएका छन्, हवाई सेवाहरू बन्द भएका छन्, शैक्षिक संस्थाहरू, कार्यालयहरू बन्द भएका छन् होइन। अनलाइन माध्यममा चाहिँ पठन पाठन गराउन या काम गर्न पनि कतिपय अवस्थामा समस्या उत्पन्न भएको भनिएको छ।
हो,
सडकमा हिउँ जमेसँगै सडक दुर्घटनाहरू पनि बढेको भन्ने जानकारीहरू आएको छ। र मौसमविदहरूले भनेका छन् कि यो जनवरी महिना 2025 को जनवरी महिना चाहिँ 2011 यताकै होइन सबैभन्दा बढी चिसो हुने भन्ने जानकारी आएको छ। भन्दाखेरि चाहिँ अमेरिकावासी यति बेला निकै अप्ठ्यारो अवस्था, अप्ठ्यारो मौसमी त्यो प्रक्रियाबाट गुज्रिरहेका छन् र क्यानाडाका पश्चिमी क्षेत्रका अमेरिका बोर्डर आसपासका क्यानाडाका विभिन्न स्टेटहरूमा पनि यो समस्या उत्तिकै छ।
पक्कै पनि। र चिसोको कारणले गर्दा विद्यालयहरू पनि बन्द रहेको छ यो इमर्जेन्सी डिक्लेयर गरेको स्टेट्सहरूमा। हामी आशा गर्न चाहन्छौँ कि यसले चिसोको कारणले गर्दा ह्युमन लाइफमा त्यति धेरै इम्प्याक्ट नहोस्, कुनै पनि एकदमै डरलाग्दो तथ्याङ्कहरू नआओस्, किनकि चिसोको कारणले गर्दा प्रिभेन्टिभ मेजर्सहरू पनि युएसमा लियोस् र तपाईँको वरिपरि नजिकको मान्छेहरू यही स्टेट्सहरूमा बस्नुहुन्छ भने उहाँलाई पनि एकदमै सतर्क अपनाएर एकदमै कसियस भएर नै बस्नुहोला। र ट्राभल प्लान यतातिर रहेको छ भने एटलिस्ट यहाँको सिचुएसन्सहरू बेटर नभएसम्म पनि यी स्टेट्सहरूमा जाने प्लान नगर्नुहोला भन्दै अब हामी कुरा गरौँ अलिकति नजिक युएसबाट नै मातिका क्यानाडाको।
हो,
वेल, पोलिटिकल चेन्जेस जब पनि कुनै कन्ट्रीमा हुन्छ त्यसले पक्कै पनि चर्चा संसारभरिको नै बटुलिरहेको हुन्छ र स्पेसली जब त्यहाँका प्राइम मिनिस्टरले गरेको डिसिजन्सहरू हुन्छ त्यो पक्कै पनि फेरि पनि चर्चाको विषय बनेर आउँछ। र अहिले चर्चाको विषय बनिरहेको छन् क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, जसले चाहिँ राजीनामा दिइसकेका छन्।
एकदमै यो राजीनामा दिने घोषणा भन्ने चर्चा हिजोसम्म थियो र हिजो सोमबार क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले राजीनामा घोषणा गरिसकेका छन्।
हो हो
करिब एक दशकदेखि क्यानाडाको नेतृत्व गर्दै आएका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो पदबाट राजीनामा दिएका हुन्। सोमबार बिहान, हिजो बिहान पत्रकार सम्मेलन गरेर आफ्नो राजीनामा घोषणा गरे।
हो
उहाँ बिहान हुँदा नेपाल चाहिँ बेलुका भएको थियो, राति मात्रै हामीले खबर पाएका थियौँ।
हो हो
र उनले प्रधानमन्त्री पदसँगै सत्तारूढ दल लिबरल पार्टीको नेताबाट पनि राजीनामा दिएका छन् होइन।
हो लिबरल पार्टी
लिबरल पार्टीको अर्को नेता चयन नहुँदासम्म भने उनी नै प्रधानमन्त्रीको रूपमा रहनेछन् होइन।
हो
पछिल्लो समय यो मतदातामाझ, क्यानाडाका नागरिकमाझ अलिकति अलोकप्रिय बन्दै गएका थिए जस्टिन ट्रुडो।
ट्रुडो
उनले गरेको काम, क्यानाडाले गुमाउँदै गएको शक्ति, राजनीतिको दुष्प्रभाव लगायतका विभिन्न कारणहरूले चाहिँ जनतामा चाहिँ लोकप्रियता घट्दै गइरहेको भन्दै लिबरल पार्टीभित्रै उनको आलोचना पनि थियो, राजीनामा गर्न प्रेसर पनि थियो होइन।
हो
क्यानाडामा यसै वर्ष अक्टोबरभन्दा अगाडि चुनाव पनि हुनेछ। अब यो चुनावमा चाहिँ जस्टिन ट्रुडो कसरी उपस्थित हुन्छन्, उनको पार्टी कसरी अघि बढ्छ भन्ने कुरा पनि एउटा जिज्ञासा प्रश्नको रूपमा पनि उब्जिएको छ।
हो हो
अलिकति पछिल्लो समय जस्टिन ट्रुडोको यो कार्यकाल करिब दशकको कार्यकालमा चाहिँ अमेरिकासँगको क्यानाडाको सम्बन्ध पनि अलिकति अप्ठ्यारो अवस्थामा गुज्रियो।
हो
विशेष त यो अन्तर्राष्ट्रिय व्यापारमा अमेरिकाले क्यानाडालाई चाहिँ ट्याक्स बढाउने लगायतका अरू थुप्रै आर्थिक कारोबारमा अलिकति अप्ठ्यारो अवस्था सिर्जना भयो।
पक्कै पनि हो।
त्यसमा उचित ट्याकल गर्न सकेनन् जस्टिन ट्रुडोले भन्ने आलोचना पनि उनमाथि भइरहेको थियो।
पक्कै पनि लेफ्ट लिनिङ पार्टी जुन हामीले लिबरल पार्टीको कुरा गरिरहेको छौँ, 2013देखि उहाँले यसलाई लिड गरेर सुरु गर्नुभएको थियो र सन् क्यानाडालाई हेर्ने हो भने 2015देखि उहाँको निकै नै राम्रो पोलिटिकल यात्रा जर्नी पनि रहेको थियो ट्रुडोको। र ट्रुडो एक तरिकाले एकदमै मन पराएका प्रधानमन्त्री पनि क्यानाडाका रहेका छन् र मन पराएका लिडर पनि रहेका छन्।
हो
तर मातृका भनिन्छ नि, पोलिटिकल जर्नी एउटा यस्तो जर्नी रहेको हुन्छ, the graph भनेपछि चाहिँ तपाईँको कामले नै जनाउँदै जान्छ, तपाईँको काम कसरी इम्प्याक्ट गरिरहेको हुन्छ not only inside the country and around the countries around.
हो हो
किन क्यानाडाको लागि क्यानाडाको relation with US is very very important. तिमीले भने जस्तै यो अफेक्टेड भइरहेको छ र सोसियल मुभमेन्ट्समा भइरहेकोमा जस्टिन ट्रुडोले लिएको डिसिसन्सहरू पनि एकदमै इन्जस्टिस भएका कुराहरूले गर्दाखेरि पनि त्यहाँको युवादेखि ल्याएर नागरिकहरू पनि निकै नै आलोचनामा पनि आइरहेका छन्।
हो
भनिसकेपछि एउटा लिडर तबसम्म एउटा लिडर राम्रो भनेर भनिँदो रहेछ जब उसले जनताको हितका लागि धेरै कामहरू गरिरहेको हुन्छन्।
एकदमै
तर as soon as this position is so sensitive कि केही निर्णयहरू जब अलिकति चाहिँ चेन्ज हुँदै जान्छ, अलिकति ग्राफ झर्दै जान्छ, काममा ग्राफ झर्दै जान्छ, त्यसपछि चाहिँ यस्तो पनि अवस्था आउँछ जहाँ चाहिँ you have to take the pressure र त्यो प्रेसरले गर्दाखेरि नै जस्टिन ट्रुडोले रिजाइन पनि गरेका भन्छन्।
हो हो
र त्यो गर्नु कतै न कतै एउटा राम्रो लिडरसिपको पनि एउटा राम्रो मेसेज पनि रह्यो हो।
एकदमै परिचय पनि हो, मेसेज पनि हो। पक्कै यसबाट नेपाल जस्ता मुलुकहरूले सिक्नु पनि पर्छ क्या। जस्तो जस्टिन ट्रुडोले भर्खरै जनतामाझ अलोकप्रिय बन्दै गए पछाडि राजनीति भनौँ न यो नेतृत्वबाट ब्याक लिएको यो प्रसङ्ग, केही समय अगाडि बेलायतका प्रधानमन्त्री ऋषि सुनकलाई हामी हेर्न सक्छौँ।
पक्कै नि हो
काम मान्छेले गर्ने काम हो, सोचे जस्तै कहिलेकाहीँ नहुन सक्छ, तर गर्न नसकिँदाखेरि चाहिँ स्वीकारेर ब्याक पनि हट्नुपर्छ।
हो हो
अगाडि बढ्ने मान्छे कहिलेकाहीँ दुई कदम पछाडि पनि हट्नुपर्छ अनि फेरि फर्किनको लागि पनि होइन।
एक्ज्याक्टली
तर यो राजनीतिलाई नेपालको राजनीतिसँग अलिकति तुलना गर्दाखेरि चाहिँ हामीले पनि त नेताहरूलाई आलोचना गर्न थालेको दशकौँ भइसक्यो नि।
हो
नेपाली नागरिकहरू नेपालको राजनीतिप्रति खुसी छन् त?
हो
छैनन् नि। तर बेखुसी जसले बेखुसी बनाएको छ त्यही नेतृत्वमा हामीले एउटा भनौँ न त्यही नेतृत्वको भित्र रहनु बाध्य छौँ हामी नेपालीहरू। तर यी विकसित मुलुकहरूमा भएका असल अभ्यास, असल राजनीतिक अभ्यास, एकदमै भनौँ न संस्कारयुक्त राजनीतिक अभ्यासलाई चाहिँ नेपाल लगायतका अलिकति पछाडि परेका मुलुक जहाँ राजनीतिकै दुष्प्रभावको कारण पछाडि परिरहेका छन्, नेपाल लगायतका भनौँ न राजनीतिक अवस्था भएका मुलुकहरूले पनि काम गर्न नसक्दाखेरि जनतामाझ अलोकप्रिय बने पछाडि चाहिँ ब्याक पनि हट्नुपर्छ, कहिलेकाहीँ राजनीतिबाट टाढा पनि रहनुपर्छ भन्ने कुरा चाहिँ एउटा ज्ञानको रूपमा लिन सक्यो भनेदेखि पक्कै राजनीतिक संस्कारको विकास नेपालमा पनि हुन सक्छ।
एक्ज्याक्टली हो,
क्रिया
पक्कै पनि। र यो मेसेज सँगसँगै लिडरसिपलाई ब्यालेन्स गर्नको लागि लिडरसिपमा अकाउन्टेबल हुनुपर्छ, ट्रान्सपेरेन्ट हुनुपर्छ। लिडरसिपको पोजिसनमा आउन जति नै आवश्यक हुन्छ, कहिलेकाहीँ समय आइसकेपछि त्यसबाट स्टेप डाउन गर्न सक्ने नेतृत्व पनि कति महत्त्वपूर्ण हुन्छ भनेर पक्कै पनि हामीले जस्टिन ट्रुडोको यो रेजिग्नेसनबाट पनि सिक्न पाउँछौँ।
एकदमै
पक्कै पनि अब लिबरेसन पार्टी कुन चाहिँ कसको लिडरसिपमा जान्छ, अबको चुनावी माहौल क्यानाडामा कस्तो हुन्छ भन्ने कुरा त पक्कै पनि माथिका केही समयपछि अपडेट आउँदै नै गर्छ।
हो।
तर जस्टिन ट्रुडोले लिएको यो निर्णय अहिले चर्चाको विषय भइरहेको छ। हामी आशा गर्न चाहन्छौँ कि क्यानाडामा पनि एकदमै पिसफुली नै हरेक चिज होस् र यो कुनै पनि अर्कोतिर, किनकि जब पनि चुनावी माहौल नजिक आउँछ धेरै एउटा चिज एकदमै कन्फ्लिक्टेड भएर पनि गइरहेको हुन्छ। यो क्यानाडामा यस्तो माहौल नहोस् भन्दै अब गुड मर्निङ नेपालमा पनि बिदा लिने समय भइसकेको छ। हामी यस्तै प्रसङ्गहरू लिएर आएर भोलि बुधबार हजुरसँग जोडिन्छौँ। आजलाई हामीलाई बिदा दिनुहोला। आफ्नो एक स्वास्थ्यलाई एकदम प्राथमिकतामा राख्नुहोला, चिसोबाट बच्नुहोला र भुइँचालोबाट नआत्तिकन प्रिभेन्टिभ मेजर्स लिनुहोला भन्दै अब गुड मर्निङ नेपालबाट हामीलाई बिदा दिनुहोला। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।